सबैले भन है, दिउँ कि नदिउँ? सबैले भन है। भन्नुहोस् है बाबा, हेर्नु।
जान्छौ।
भगवती की, सम्पूर्ण भगवान की जय। धरती माता की, जय धरती माता की, जय धरती माता की, जय धरती माता की, भद्रकाली माता की, भद्रकाली माता की, भद्रकाली माता की, भद्रकाली माता की।
मैले त नाच्दै गर्ने यिनीहरूले टेढो नेपाल देशलाई। अब 21 दिनसम्म म देशलाई वार गर्छु, पार गर्छु। नेपाल सरकार आर्मी पुलिसहरूले यो देशलाई काखरा होइन नि मन्त्रीहरूलाई काट गोली ठोक। आर्मी पुलिसहरूले बनाएको विष्णुका सैनिक वीरेन्द्र राजा मरे पनि तिमीहरूको सैनिकलाई जिन्दा छौ नि, तिमीहरूले देश ल्याऊ, होइन भने यो देश त यो राक्षसहरूलाई दिने छैन, यो राक्षसहरूलाई दिने छैन। आर्मी पुलिसहरूले विष्णुको सैनिक हो, तिमीले धान नेपाल यसलाई बेच्छ भने यसलाई गोली ठोक, यसलाई गोली ठोक। अनिष्ट गर्नलाई 21 दिन भनेछु, यो सारा देश आयो भने माथि दिउला, नत्र भने नासै गरेर छाड्छु, नासै गरेर छाड्छु। शिव गोरखनाथ, शिव गोरखनाथ भनेर आज म विश्वास छ। आज आर्मी पुलिसहरूले यो युद्ध गर्दाखेरि कसरी मारेका, कसरी मारेका हुन् पुलिस आर्मीहरूले।
सबैले भन है, दिउँ कि नदिउँ? सबैले भन है।
बाटो छोडिदिनु है।
पनि जान्छु। जतिको शरीर अङ्ग अङ्ग जहाँ जहाँ कता गर्छ त्यो नेपाल हो। उनका तिहारहरू लड्ने रहेछन्। आर्मीले नि साइड लान्छु, पुलिसले नि साइड लान्छु, स्वतन्त्र सरकारले साइड लान्छु। यिनीहरूलाई नेपालको बम कसरी पड्किन्छ अब? अमेरिकाले नेपाल ध्वस्त गराउन सक्छ? इन्डिया बगमला नदीहरूलाई डल्लो पारेर गङ्गाले लैजाला। याद गर।
हो भगवान हो।
एकजनालाई हामीलाई त नदेख्छ, 20 वर्ष जेल होला। भगवान्ले नदेख्ने हो र यसरी हान्नु। धेरै टुना मुना इन्डियाको मोदीले पनि धेरै टुना मुना पनि विदेश अमेरिकाले पनि तयार। आकाशबाट बम पड्काउँछु भनेर जब नेपालमा आइछ भने नदेख्छ। पृथ्वीनारायण शाहले खुकुरीका तरबार बोकेर हिँड्छु, अब राज दरबारमा हिँड्छु। षड्यन्त्र षड्यन्त्र देशमा आर्मीलाई 5-10 हजार वीरेन्द्र राजा मर्दाखेरि कसरी लड कसरी लड कल्चो लाएर लाएर पुलिसले देखेका छन्, यिनीहरूले देखेका छन्। कुकुर मरेको मरेको कसरी आमाका सन्तान होइन? यही आमाको सन्तान होइन? यही आमाको सन्तान होइन? आज मेरो हतियार खुकुरी जसरी लिएर आएको थिएँ, खुकुरी जसरी लिएर आएको थिएँ त्यसै गरेर अब त खुकुरीले कसरी शक्ति जगाएर देश चलाइदिन्छु। विष्णु भगवान आउनुहोस्, चक्र उठाएर काट्न सुरु गर्नुहोस्। मलाई अपराध ठान्छन् भने अब मार्नुपर्छ कंस, कंसलाई मार्नुपर्छ। तिनीहरूले राइफल र खुकुरी बोकेर हिँडेर तिनीहरूले 10-15 हजारको तलबमा तिनीहरू पाउनेले राष्ट्रघाती भएर दुनियाँ विदेशीको गु खाएर, विदेशीको पैसा खाएर, विदेशीको गु खाएर नेपालमा बस्न पाउँछ यो पापीले? पाउँदैन। मलाई आर्मीले नि नछेक, पुलिसले नि नछेक, सशस्त्रले नछेक, यस्ता राक्षसहरूलाई राज्यमा बेच्नेहरूलाई म काट्छु, म काट्छु। भद्रकालीको आमाको अगाडि भोग बताउँछु। देशमा अपराध आज मेरो हातबाट हतियार आज यही उडाएर फालिदिन्छु भने चाहिँ हतियार बोकिसकेँ। सब शिवाजीको त्रिशूल पक्ष भनेर तिमीलाई नमस्ते गर्नुपर्छ।
शान्ति आमा, शान्ति आमा, शान्ति आमा, शान्ति आमा, शान्ति, शान्ति, शान्ति।
दक्षपतिको छोरीलाई शिवाजीलाई अघि त्यस्तोलाई बिहा गरेको सत्यनारायण पूजा लाउँदाखेरि दक्षपति राजालाई कन्ठो काटेर बोकाको मन्त्री जोड्नु परेको थियो भने तिमीले पनि कोली मान्छे गर्नुपर्ने हो। कोली मान्छे गर्नुपर्ने हो। नेपालको शक्ति छैन अरे। बाबुराम भट्टराईले क्रिस्चियन धर्म बनाउनु पर्छ अरे। अनि अहिलेबाट म 2063 साल परेपछि बल्ल अलिकति धर्मको घर घर क्रिस्चियनको पैसा खाएर एउटा पुरुषको रूप एउटा नारीको रूप गर्दाखेरि आज नारी तिमीहरूलाई थाहा छ किनकि म त बिग्रेको मान्छेलाई देखेको मात्र, तिमीहरूको अगाडि त मैले केही गर्न नसक्ने भएँ। तिमीहरूको अगाडि त चिल्ला कारमा हिँडेको भए त 50 सयको चिल्ला काट्थ्यो होला नि है। गरिबको छोरी भए म त्यसै हिँडेँ, तिमीहरू त बग्दै होइन।
बाटो बनाइदिनु, छोडिदिनु।